बाइबल जुन चाहिँ छ, यो बाइबल सबैजना चुप्प लाग्नु। बाइबल जुन चाहिँ छ, यो बाइबल त अब मैले पनि नजानेको नदेखेको किताब हो। अब मैले पनि 1996मा 1996 सालमा एउटा उपाधि बाहुनको छोरा, वेद पढ्ने चण्डी पढ्ने मान्छे, तर मैले यो बाइबल यसरी अचानक मेरो जीवनमा एउटा इन्काउन्टर, बाइबलसँग इन्काउन्टर भयो हो। अनि मैले पनि बाइबल के रहेछ भनेर पढ्ने मौका पाएँ, बुझ्ने मौका पाएँ। अनि 1996मा म कन्भर्ट भएको, म क्रिस्चियन भएको। त मलाई अलिअलि अब धेरथोर अब यो त्यति बेलासम्म चाहिँ म कानुन पढ्दै थिएँ। अनि मैले मेरो एलएलबी सकेको थियो। अनि मलाई चाहिँ एउटा राम्रो एडभोकेट हुने अथवा जज हुने विचार थियो। अनि मेरो लागि काफी मौका पनि थियो। अनि मैले राम्रो प्रकारले नर्थ बेङ्गल युनिभर्सिटीबाट राम्रो प्रकारले पास गरेको। अनि मेरो लागि अगाडि राम्रो पढेर गएको भए एउटा सबैभन्दा राम्रो एडभोकेट अथवा सबैभन्दा राम्रो म जज पनि हुन सक्थेँ। मेरो साथीहरू जजेसहरू पनि छ। तर मेरो जीवनमा अब यो बाइबल आयो अनि बाइबलको कुरा पढ्दै जाँदा म कन्भर्ट भएँ। अब के कुराले चाहिँ म कन्भर्ट भएँ भन्दाखेरि यो बाइबलमा एउटा अकाठ्य भनेको काट्नु नसक्ने कुरा रहेछ। त्यो चाहिँ के रहेछ भन्दा म 26 वर्षसम्म मैले अब वेद पढ्यो, चण्डी पढ्यो, अब मेरो दर सन्तानहरू पण्डित काम गर्नेहरू 26 वर्षसम्म मैले कति मान्छे मऱ्यो, काजक्रिया गर्यो, तर कहिले पनि यो आकाश पृथ्वीलाई कसले बनायो, किन बनायो, हामी पृथ्वी तलमा मान्छे जाति किन छौँ, एक दिन हामी मरेर कहाँ पुग्छौँ भन्ने कुरा एउटा तथ्य भन्छ नि। तथ्य भनेको पक्का स्टेप वाइज टक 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 बताएको किताब चाहिँ कहीँ पनि मैले पाइनँ। अनि यो चाहिँ बाइबल मैले पाएँ। अनि यो बाइबलमा चाहिँ एउटा कुरा हामी अहिले पढ्छौँ, एकैजनाले पढिदिनुहोस्, माइक्रोफोनद्वारा पढ्नुहोस्। अनि त्यसो गर्दा चाहिँ डिस्ट्र्याक्सन हुँदैन, यताउता जाँदैन। बाइबलमा एउटा कुरा हामी बुझ्नुपर्छ। जब जब बाइबल पढ्छौँ, यस्तो क्रिस्चियन मिटिङ रुममा आउँछौँ, हामीले बुझ्नुपर्ने कुराहरू हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि प्रस्थानको किताब 20 अध्यायको 11 पदमा बाइबलमा यस्तो लेखेको रहेछ। प्रस्थान 20 अध्यायको 11 पद एकजनाले पढ्नुहोस्, माइक्रोफोनद्वारा पढ्नुहोस्। अनि त्यसो गर्दा एउटै मात्रै लवाज हुन्छ। लु पढ्नुहोस् त, प्रस्थान 20:11।
किनकि 6 दिनमा परमप्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोकहरू बनाउनुभयो र सातौँ दिनमा।
अब त्यति मात्रै, त्यति मात्रै। अब हेर्नुहोस्, एउटा साधारण मान्छेले पनि बुझ्छ आकाश पृथ्वी कसले बनाएछ भन्दा बाइबलमा लेखेको रहेछ परमप्रभुले। सबजना ध्यान दिनुहोस् ल, परमप्रभुले 6 दिनमा आकाश पृथ्वी भनेपछि त आकाश यति ठुलो बृहत युनिभर्स विश्व भन्छ। यो तारागण के हो कसैले पत्ता लगाएर सक्दैन। यो त्यस्तो खालको विशाल आकाशलाई उहाँले यसरी हातले बनाएको पनि होइन, उहाँले मुखले भन्ने बित्तिकै बनिएको भन्छ। आकाश पृथ्वी, अब पृथ्वीमा 200वटा देश छ अहिले, अनि शून्यमा पृथ्वी अल्झिएको छ। आकाश पृथ्वी भनेपछि पृथ्वीमा कति भयङ्कर चिजहरू छ, खोला नाला डाँडा काँडा पर्वत, 12 घन्टाको दिन 12 घन्टाको रात, हिउँ पर्ने जग्गा, कस्तो कस्तो अद्भुत समुद्रहरू छ यो पृथ्वी। अनि परमेश्वरले 6 दिनमा आकाश पृथ्वी समुद्र अनि तिनमा भएका सबै थोकहरू बनाउनु भयो। यस्तो खालको बाइबलमा कुरा पाउँदाखेरि छक्कै परे। मैले सम्झेँ अब यो एउटा कुनै धर्मको किताबहरू होला भनेर, होइन। अब बाइबलमा यो पनि लेखेको रहेछ, तपाईँहरूले यता हेर्नुभयो भने मात्रै बुझ्नुहुन्छ कि नभएदेखि बुझ्दैन। बाइबलमा यो पनि लेखेको रहेछ, त्यो परमप्रभुको नाउँ चाहिँ के हो त भन्दाखेरि भजनको किताब 83 अध्याय 83 को 18 मा लेखेको रहेछ परमप्रभुको नाउँ। ल पढ्नुहोस्, कसैले पढ्नुहोस्।
र तपाईँ जसको नाम मात्र यहोवा हो, सम्पूर्ण पृथ्वीमाथि परमप्रधान हुनुहुन्छ भनी मानिसहरूले जानुन्।
तपाईँ यहोवा हो। देख्नुभयो। अब यो परमप्रभु जसले आकाश पृथ्वी बनाउनु भयो। अब म एउटा उपाध्याय बाहुनको छोरा फर्स्ट टाइम बाइबल पढ्दैछु। बाइबल पढ्दै जाँदा मैले बुझ्दै गएको, अब परमप्रभुले आकाश पृथ्वी बनाएको रहेछ, 6 दिन लागेछ। अनि यो परमप्रभुको नाउँ चाहिँ सबजनाले मेरो पछाडि भन्नुहोस्, के रहेछ? यहोवा भन्नुहोस्। अब यहोवा भनेको चाहिँ हिब्रू भाषामा चाहिँ आफै आफ परमेश्वर, अर्को छैन भनेको। अनि किन यहोवा हिब्रू भाषामै किन भन्दाखेरि चाहिँ हिब्रू भाषा चाहिँ संसारको सबैभन्दा पहिलो भाषा हो। सबैभन्दा पहिलो भाषा भनेको जब माटोबाट मान्छे बनाएर उभ्याइसकेपछि त्यो मान्छेसँग कम्युनिकेट गर्दा, त्यो मान्छेसँग गफ गर्दा चाहिँ परमेश्वरले हिब्रू भाषा चलाएको। त्यसले गर्दा हिब्रू भाषामा यहोवा परमेश्वर भनेको चाहिँ आफै आफ परमेश्वर, अर्को कोही पनि छैन भनेको। हेर्नुहोस्, अब मेरो पछाडि तपाईँले भन्नुहोस्, 6 दिनमा भन्नुहोस्। अब 6 दिनमा आकाश पृथ्वी बनिएछ अनि बनाउने परमेश्वरको नाउँ चाहिँ यहोवा रहेछ भन्नुहोस्। अब यति त बुझ्यो। अब नानी जस्तै पढाउँछु म, त्यसो गर्दा सबैको दिमागभित्र जान्छ। अब यो आकाश पृथ्वी सबै कुरा भइसकेपछि यो संसारमा मान्छे थिएन। अब यो मान्छेको सृष्टि चाहिँ उहाँले उत्पत्ति 2:7 पदमा गरेको छ। पढ्नुहोस् कसैले, उत्पत्ति 2:7 पदमा।
अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो
परमप्रभु परमेश्वरले जमिनको माटोबाट रच्नुभयो,
अनि तिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनुभयो र मानिस जिउँदो प्राणी बने।
प्वालहरूमा फुकिदिनु भयो। हेर्नुहोस् त, संसारको सबैभन्दा पहिलो मान्छेलाई परमेश्वरले माटो टिपेर माटोबाट एउटा मूर्ति बनाएर, अनि अब त्यो मूर्ति बोल्दैन यस्तो छ, अनि त्यसलाई फू गरेर नाकमा सास हाल्दाखेरि चाहिँ त्यसको मुटु ढुक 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 भयो, आँखा खोलियो, पहिलो मान्छे। अब पहिलो मान्छेको नाम के हो एकजनाले भन्नुहोस्? आदम, पहिलो मान्छे। अब एउटा मान्छे, एउटा मात्रै ल्याकठ्याक्कै मान्छे भयो संसारमा। एउटा मात्रै ल्याकठ्याक्कै मान्छे भएर त संसारमा धेरै सन्तान वृद्धि हुँदैन, सबै कुराको जोडा चाहिन्छ। त्यो त बाइबलले भन्छ, परमप्रभु परमेश्वरले आदमको करङ निकाल्नुभयो, त्यसमा मासु भरेर केटी बनाउनु भयो भनेर बाइबलमा पाउँछ। हो, यो कुरा हामी उत्पत्तिको किताबमा पाउँछ। हो, त्यहाँबाट हामी सानो प्रार्थना गर्छौँ नि है। उत्पत्ति 2 अध्यायको 21 र 22 पद पढ्नुहोस् एकजनाले।
अनि परमप्रभु परमेश्वरले आदमलाई गहिरो निन्द्रामा पार्नुभयो र तिनी सुते। अनि उहाँले तिनका करङहरूमध्ये एउटा निकाल्नुभयो र त्यसको ठाउँमा मासु भरिदिनुभयो। अनि परमप्रभु परमेश्वरले जुन चाहिँ करङलाई आदमबाट निकाल्नु भएको थियो त्यसलाई एउटा स्त्री बनाउनुभयो र उसलाई आदम कहाँ ल्याउनुभयो।
कति सुन्दर हेर्नुहोस् त, स्टेप बाई स्टेप सबै कुरा स्टेप बाई स्टेप छ। केटा बनाउनु भयो, त्यहाँबाट करङ निकालेर केटी बनाउनु भयो। किन यता अलिक कम्ती, किन करङ निकालेको भन्दाखेरि चाहिँ टाउकोबाट निकालेको भए सायद केटी शिरमा चढ्थ्यो होला, खुट्टाबाट निकालेको भए सायद केटाले लातल दिन्थ्यो होला। करङबाट भनेको चाहिँ बराबर हो, माया गर्नु भनेको, हृदयमै राख्नु भनेको, त्यस्तो खालको गहिरो गहिरो बाइबलमा मानेहरू छ। अनि केटी बनाएपछि अब परमप्रभु परमेश्वरले किन जोडा बनाएको भन्दा चाहिँ, ल हे मान्छे जाति, तिमीहरूलाई मैले बनाएको कारण चाहिँ मैले आकाश बनाएँ, पृथ्वी बनाएँ, मलाई इज्जत गर्नु भनेर पहिला बनाएको भन्छ। इज्जत भनेको चाहिँ तपाईँ नै हो, तपाईँदेखि कसैले पनि बनाएन, तपाईँले 6 दिनभित्र आकाश पृथ्वी बनाएको भनेर इज्जत दियोस्, मलाई सम्मान दियोस्, भक्ति दियोस् भनेर बनाएको भनेर यशैया 43 अध्यायको 21 पदमा पाउँछ। 7 पद पढ्नुहोस् पहिला, 43 को 7 पद।
मेरो नामले कहलाने हरेकलाई,
हरेक भनेको संसारको जो पनि मान्छे जन्मिन्छ हरेकलाई
किनकि मैले उसलाई आफ्नो महिमाको निम्ति सृष्टि गरे,
महिमाको लागि सृष्टि गरे रचे बनाए।
मैले उसलाई रचे, मैले उसलाई बनाए।
हेर्नुहोस् त कति सुन्दर कुरा बुझ्नुहुँदैछ नि। मान्छेलाई परमेश्वरले संसारमा जन्म दिनुहुन्छ भनेदेखि चाहिँ मान्छे जातिले चाहिँ परमेश्वरको के गर्नु पर्दो रहेछ? महिमा भन्न सबजनाले।
महिमा।
महिमा भनेको उहाँलाई आदर दिनुपर्छ। बाबुआमालाई छोराछोरीले आदर गरे जस्तै उहाँलाई आदर गर्नुपर्छ। हो, अब हामी सानो प्रार्थना गर्छौँ ल यत्तिकै। कृपामय परमेश्वर पिता, धन्यवाद छ, पढेको खण्डमा आशिष दिनुहोस्। हामी प्रभु यीशु मसीहको प्यारो नाउँमा आउँछौँ। तपाईँले हामीलाई अति नै माया गर्नुहुन्छ। दुष्ट आत्मा हारेको शैतान हो। तपाईँले हामीलाई आशिष दिन चाहनुहुन्छ। तपाईँले वचन पढाइमा आशिष दिनुहुन्छ, महिमा लिनुहुन्छ, सबैको सुन्ने कानलाई खोलिदिनुहुन्छ, हृदयलाई खोलिदिनुहुन्छ, हामीलाई एउटा लाभदायक समय दिनुहुन्छ। हामी विश्वास गर्छौँ। यो प्रार्थनालाई मुक्तिदाता प्रभु यीशु मसीहको नाउँमा स्वर्गीय पिता सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। अनि अब जब परमेश्वरले मान्छे जातिलाई बनाउनु भयो नि, मान्छे जातिलाई रोबोट बनाएको पनि होइन, ब्याट्रीले चल्ने बनाएको पनि होइन। मान्छे जातिलाई परमेश्वरले सोही इच्छा भन्छ। सोही इच्छा भनेको अहिले तपाईँलाई यो रुममा बस्न मन परेन भने कसैले कर लाउँदैन, तपाईँ जुरुक्कै उठेर जानुहुन्छ। किन भन्दा मलाई इच्छा लागेन भन्नुहुन्छ। इच्छा लाग्नु नलाग्नुलाई चाहिँ सोही इच्छा भन्छ। सोही इच्छालाई चाहिँ इङ्ग्लिसमा फ्रिडम अफ चोइस भन्छ, फ्री will भन्छ। त्यसले गर्दा मान्छे जातिलाई परमेश्वरले बटन अन गर्दाखेरि चाहिँ मान्छे जाति बोल्ने फेरि अफ गर्दा नबोल्ने खालको होइन। मान्छेलाई इच्छा लाग्यो खान्छ, इच्छा लागेन भने खाँदैन, इच्छा लागेन भने कहीँ जाँदैन, इच्छा लाग्यो भने जान्छ। त्यसलाई चाहिँ फ्री will, सबजनाले भन्नुहोस् फ्री will भन्नुहोस्। अब एकखेप बसेपछि सेटल भएपछि गत्तबत्त कुद्नु हुँदैन। ल ल ठिकै छ, अब अलिकति यसो हेरेर बस्ने, अनि आउने मान्छेलाई हेर्नु हुँदैन। आउने मान्छे आउँदै गर्छ, गाडी कुदे जस्तै हो। ठ्याक्कै बसेपछि चलमलाउनु हुँदैन है, यता अलिक खुसुक खुसुक चाल नपाइकन सर्नु पनि पर्छ। अब हेर्नुहोस् त, मान्छे जातिले गर्छु गर्दिनँ, खान्छु खाँदिनँ, मन पर्छ पर्दैन भन्ने चिजलाई चाहिँ इङ्ग्लिसमा फ्री will भन्नुहोस् सबजनाले, नेपालीमा स्वइच्छा भन्नुहोस्। अब यो स्वइच्छा भएको मान्छेलाई परमेश्वरले सृष्टि गरेर अदनको बगैँचामा राख्नुभयो। अनि यो खानु हुँदैन, यो खानु हुन्छ, यो खायो भने मर्छ, यो खायो भने बाँचिबस्छ, अब कसो गर्ने भनेर छोडिदिनु भयो। त्यसलाई फ्रिडम अफ चोइस भन्छ। अनि मान्छे जातिलाई शैतानले बकायो आएर। अनि शैतान, अब शैतान कसरी आयो त्यहाँ बाइबलमा लेखेको छ, शैतानले आएर केही हुँदैन केही हुँदैन भन्यो। अब उदाहरणको लागि विचार गर्नुहोस्, एउटा खैनीकै प्याकेटमा पनि टेकिङ अब अथवा consumption of tobacco is injurious to your health लेखेको हुन्छ। भन्नु मतलब यो खैनी खाएछ भने चाहिँ स्वास्थ्यको लागि हानिकारक हो भन्छ। अनि पत्याउँदैन भनेर जिब्रै बाहिर कुहिएर निस्केको नक्सा पनि बनाएको हुन्छ, हुँदैन भन्नुहोस्, भन्नुहोस् त सबजना। अच्छा, रक्सीको बोतलमा यो खायो भने मान्छे स्वस्थ हुन्छ भनेर लेखेको हुन्छ। प्रत्येक रक्सीको बोतलमा consumption of alcohol is injurious to your health अथवा हार्मफुल टु your health भनेको हुन्छ। अब त्यो भनेको हुँदा हुँदै पनि मान्छेले के हुन्छ र, के हुन्छ, अलिकति चाखौँ न, मजा आउँछ अरे, ट्रिप हुन्छ अरे भनेर मान्छेले अलिकति खान सुरु गर्छ। अलिकति खान सुरु गरेपछि एक प्याक दुई प्याक हुँदै हुँदै कहिले पनि भविष्य चाहिँ देखेको हुँदैन, बुढाबुढी फाइट परेको पनि देखाएको हुँदैन। पहिला त्यो एकैताल देखायो भने त खाँदै खाँदैन त्यसले। त्यहाँदेखि नानीहरू टुरा भएको पनि देखाएको हुँदैन, गाडी एक्सिडेन्ट भएको पनि देखाउँदैन त्यसले, बुढाबुढी कपाल तानातान गरेको पनि देखाउँदैन, हो, डिभोर्स भएको पनि देखाउँदैन। खान भन्छ, अनि एक प्याक दुई प्याक तिन प्याक खाँदै खाँदै पछाडि बोतल बोतल खाने हुन्छ। अनि पछाडि मेरो आँखाले खुद देखेको मेरो साथीभाइहरू ज्यादा रक्सी खाएर आज टोइलेट गर्नेपट्टिबाट पनि रगतै रगत, नाकबाट पनि रगतै रगत, मुखबाट पनि रगतै रगत निस्किँदा आमाले कालिएर मलाई उसको आमाले प्रार्थना गर्दैन भन्छ। अब त्यति बेला बाँचुन्जेल चाहिँ लात्तले हिर्काउँदै हिँड्यो, बाइबलको कुरा सुन्दै सुनेन, प्रचार गर्दा पनि ध्यानै दिएन। अब एकदमै हुलुलु खुन निस्केर जब मान्छे बेहोस भएपछि मैले माथिबाट प्रार्थना गर्दा मन्त्रतन्त्र त होइन, त्यो त हो लाग्दैन, त्यो हेर्दा हेर्दै त्यसरी मऱ्यो। त्यसले गर्दा आज मान्छेले फ्री will भनेको चुन्ने छान्ने क्षमताद्वारा दुरुपयोग गरेर पाप गर्दै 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 जान्छन्। तर परमेश्वरले चाहिँ खानु हुँदैन भनेको थियो, जुन कुरो खानु हुँदैन भनेको थियो त्यही कुरो टिपेर खायो। अनि खाइसकेपछि परमेश्वरले पनि त्यसको हात पनि काटिदिनु भएन, त्यो खानु हुँदैन भनेको रुखलाई बम लगाएर उडाउनु पनि भएन, हेरिबस्नुभयो। किनभने मान्छे जातिकोमा चुन्ने छान्ने क्षमता छ, यो केटाकेटी होइन, यसलाई मैले भनिसकेको छ, यो चाहिँ जवाबदेही हुनुपर्छ। सबजनाले भन्नुहोस् त, जवाबदेही, you are answerable to me, त चाहिँ जवाबदेही हुनुपर्छ, तैँले मलाई हिसाब दिनुपर्छ। त्यसले गर्दा हामीलाई अफिसमा राख्छ, कहीँ काम राख्छ, ए यस्तै हो भनेर केयरलेस काम गरेर हुँदैन। भोलि हामीलाई हिसाब they, so cause notice दिन्छ, तैँले के गरिस्, त भात खाने होस् कि आज गु खाने होस्, तैँले के गरिस् जवाब दे. अन्त दिन सकेन भने नोकरीबाट फायर गर्छ। सारा संसारमा हेर्नुहोस्, मान्छेले मान्छेकोबाट पनि त्यति एस्पेक्ट गर्छ। हामी जवाबदेही हो मान्छे हो, हामीले बोलेको कुराको जवाब दिनुपर्छ। उहाँ गएर अहिले बाहिर मैले गाडी ठोकाएँ भने ए यस्तै हो ठोकिबस्छ भने छोड्दैन, एकछिनमा ठानामा पुर्याउँछ, जवाब दिनै पर्छ। जहीँ पनि मान्छे चाहिँ आन्सरेबल छ हो। तर हेर्नुहोस्, को चाहिँ आन्सरेबल छैन भन्दा कुकुर एन्सरेबल छैन, बिरालो एन्सरेबल छैन, गोरु एन्सरेबल छैन, आज स्याल एन्सरेबल छैन। कसैको गोरुले कसैको बाली खाइदियो, मान्छे हान्यो भनेदेखि गोरुलाई ठानामा लान्छ कि मालिकलाई लान्छ भन्नुहोस् सबजना? किन भन्दा गोरु त पशु हो, तर गोरुको मालिककोमा चाहिँ ज्ञान छ, त्यसले गर्दा मालिकलाई पर पुर्याउँछ। अब को पनि आन्सरेबल हुँदैन भन्दा बालबच्चा मसिनो केटाकेटीहरू जसको समझ हुँदैन, 18 वर्षदेखि मुनि, 17 वर्षदेखि मुनि हुन्छ, त्यो पनि जवाबदेही हुँदैन। किनभने बाइबलले भन्छ त्यो केटाकेटीकोमा चाहिँ समझ नभएकोले गर्दाखेरि चाहिँ मान्छे चाहिँ मान्छे हो, तर म्याच्युरिटी अफ अन्डरस्ट्यान्डिङ, एकाउन्टेबिलिटी, जिम्मेवारी नभएकोले गर्दा परमेश्वरले नानीहरू, सुन्नुहोस् है ध्यान दिएर, संसारको कुनै धर्म मान्ने मान्छेको नानीहरू मरिगयो भने जसकोमा चाहिँ एकाउन्टेबिलिटी छैन, त्यो मऱ्यो भने परमेश्वरले त्यसलाई फुर्गो भनेको छोडिदिनुहुन्छ, त्यो सिधै स्वर्ग जान्छ। यहाँ कहाँ लेखेको छ? व्यवस्था विवरणको किताबमा आउनुहोस्, ड्युटोनोमीको किताबमा 1 अध्याय। यस्तो कुराहरू बुझिराख्नुपर्छ हो। 1 अध्याय अनि त्यसको 39। अब यहाँ चाहिँ हामीले एउटा रेफरेन्स पाउँछौँ, कन्ट्याक्स पाउँछौँ। लु पढ्नुहोस् 39।
अनि तिमीहरूका बालबच्चाहरू
अब सबजना सुन्नुहोस् है, तिनीहरूका बालबच्चाहरू
जसको विषयमा यिनीहरू लुटको माल बन्नेछन्
ए बेकारको हो यो लुटको माल भनेर भन्यो अरे। अनि भनेका थियो छोराछोरीहरू।
भनी तिनीहरूले भनेका थियौ, साथै तिमीहरूका छोराछोरीहरू जससँग आज असल र खराब छुट्याउने ज्ञान छैन,
ल हेर्नुहोस् त, असल क्या हो खराब क्या हो छुट्याउने ज्ञानै छैन। तर हो, अब बुझ्नुभयो?
तिनीहरू चाहिँ त्यसभित्र जानेछ।
हेर्नुहोस् त, त्यही त परमेश्वर चाहिँ निष्पक्ष हुनुहुन्छ, इम्पार्सियल हुनुहुन्छ। अनि परमेश्वरले नानीहरूलाई पनि एकाउन्टेबिलिटी लाउनुहुन्न। तर जब मान्छे जातिलाई चाहिँ चुन्ने छान्ने क्षमता दिनुभयो अनि मान्छे जातिले पाप गर्यो, पाप गर्ने बित्तिकै तैँले बुझेर जानेर सुनेर यस्तो गरिस्, त मेरो छेउमा बस्न सक्दैनस्, त निस्केर जानु, तँलाई मैले जहाँसम्म सधैँभरि मेरो साथमा बसोस् भनेर बनाएको थियो, तैँले अब पाप गरेको कारणले मर्ने पनि भइस्, दुःख पाउँछस्, पृथ्वी तलमा जा, काँडा र सिउँडीहरू उम्रिन्छ, खेती किसान गर्नुपर्छ, त जा, दुःख पाउनुपर्छ, दुःख पाएपछि चेत्छस् भनेर परमेश्वरले मान्छे जातिलाई चाहिँ पाप गरेपछि उत्पत्ति 3:24 पदअनुसार त्यो बगैँचादेखि अथवा परमेश्वरको उपस्थितिदेखि, यहोवा परमेश्वरको उपस्थिति मान्छे जातिलाई निकालिदिनु भयो, त्यहाँबाट मान्छे मर्ने भयो भनेर 3:24 अनि 3:19 पढ्नुहोस्। अब
अनि उहाँले आदमलाई धपाइदिनुभयो अनि जीवनको रुखहरू कहाँ जाने बाटोको रक्षा गर्नलाई उहाँले अदनको बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिरहने एउटा ज्वालामय तलवार राख्नुभयो।
धपाइदिनु भयो गर्नलाई पूर्वपट्टि दैलो बन्द भयो। त्यो दैलोको नाम चाहिँ फलामको गेट पनि होइन, आज कुनै यस्तो खालको काठको गेट पनि होइन, दैलोको नाम नै ज्वालामय तरवार अनि स्वर्गदूतहरू बसिरहेको, त्यहाँ कोही छिर्न सक्दैन, दैलो बन्द भइगयो। अनि मान्छे जाति बाहिर निस्क्यो। अनि बाहिर निस्किँदा 3:19 पदमा मान्छे मर्ने पनि भयो। पढ्नुहोस्।
तिमी माटोमा नफर्कुन्जेल,
भनेको तिमीलाई मैले माटोबाट बनाएको थियो, मैले सास हालिदिएको थिएँ, तिम्रो मुटु ढुकढुक गर्थ्यो, मलाई इज्जत गर्छौ भनेर बनाएको थियो, तर तिमीले फ्री विलद्वारा मेरो वचनलाई लात्तरी हिर्कायो, अब तिमी मर्ने भयो, तिमी फेरि माटोमा नफर्कुन्जेल भनेको चाहिँ 80, 90, 70, 100 जति बाँच्छौ माटोमा नफर्कुन्जेल
किनकि तिमी यसैबाट निकालिएका हौ।
निकालिएका हौ,
तिमीले आफ्नो निधारको पसिनाले रोटी खानेछौ, किनभने तिमी माटो हौ र तिमी माटैमा फर्किजानेछौ।
रोटी खानेछौ, माटो हौ। देख्नुभयो? त्यसले गर्दा आज सारा संसारमा राजाको घरदेखि कमारासम्म मान्छे मर्छ, जति नै हेल्दी भए तापनि मर्छ। संसारमा कस्तो कस्तो राम्रो राम्रो हस्पिटल भए तापनि मान्छे मरेकै छ। एक दिन जाति भएर निस्केला, अर्को दिन स्ट्रेचरबाट उसलाई एम्बुलेन्समा हालेर निकाल्छ, मरेकै छ। संसारमा मान्छे नमर्ने कहीँ छैन। अनि मान्छे मर्छ, अनि परमेश्वरले चाहिँ एक दिन मान्छे जातिलाई भन्नुहुन्छ, मरिसकेपछि पनि तैँले जवाब चाहिँ दिनुपर्छ मलाई भनेर लेखेको छ। त्यसले गर्दा बाइबलले भन्छ हिब्रू 9:27 पदमा, once to die thereafter the judgment it is appointed भन्छ। त्यसले गर्दा जसरी हामीहरूको जन्म नियुक्त भएको थियो, हामी जन्मिँदिनँ जन्मिँदिनँ भन्दा पनि हुँदैन थियो, हामी जन्म्यौँ, त्यो नियुक्त भएको थियो। अनि एक दिन हामीहरूको मृत्यु पनि मर्दिनँ मर्दिनँ भन्दा पनि हुँदैन, नियुक्त भइसकेको छ, हामी एक दिन मर्नै पर्छ। पढ्नुहोस् त,
अनि जसरी मानिसहरूका निम्ति
जसरी मानिसहरूका निम्ति एकपल्ट मरण,
एकपल्ट मरण र त्यसपछि न्याय नियुक्त गरिएको छ।
देख्नुभयो, न्याय भनेको एक दिन मान्छे मरेपछि पनि जजमेन्ट हुन्छ, त्यस्तो खालको कुरा है। अब बिस्तारै बुझौँ ल। अब हामी अब यो परमेश्वरको उपस्थितिदेखि मान्छे जति टाढा भइहाल्यो, मान्छेको सन्तान पापी भइहाल्यो, अनि तल पृथ्वी तलमा आइसकेपछि मान्छेले नाना भाँतीको चिजहरू पुज्न थाल्यो। व्यवस्था विवरणको किताबमा आउनुहोस् मसँग 4 अध्यायमा। अब त्यो मोबाइललाई यसो अलिक चिमोट्नुहोस्। अब सुन्नुहोस् ल। अब व्यवस्था विवरण भनेको चाहिँ मान्छे जति तल पापी भएर पृथ्वी तलमा आए तापनि परमेश्वरले चिठी लेखिबस्नुभयो मान्छेलाई। सब तपाईँ हेर्नुहुँदैछ नि मलाई, चिठी भनेको यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, तिमीहरू तल झरिहाल्यौ, तल पनि चेताउनीको लागि यो, अब यसो गरे पनि फर्किन सक्छौ भनेर बाउले छोरालाई चिठी लेखे जस्तै व्यवस्था विवरणको किताब आयो। अनि व्यवस्था विवरणको किताबमा यसो भनेर लेखेको छ, सुन्नुहोस्, 4:15, 16, 17, 18 पढ्नुहोस्। अब बिस्तारै पढ्नुहोस् त बुझिन्छ, सबजनाले सुन्नुहोस् है। त्यसले गर्दा म तपाईँ र ममा केही फरक छैन नि। तपाईँलाई पनि काट्दा रगत आउँछ, तपाईँलाई पनि भोक लाग्छ, तपाईँ पनि पृथ्वी तलमा मर्नुहुन्छ, म पनि एक दिन मर्छु होइन। अनि तपाईँलाई जति बाइबलको खाँचो छ, मलाई पनि त्यति नै खाँचो छ। त्यसले गर्दा म बिस्तारै बुझाएर भन्छु, म हतार गर्दिनँ। त्यसले गर्दा मैले यहाँनिर गीत अलिक छोटो गर्नुहोस्, बाइबलको वचन चाहिँ राम्रोसँग विश्वासीले बुझ्नुपर्छ, भिजेर जानुपर्छ। हाम्रो बिचमा कोही पाहुना बोलाएको छ भने त्यो पाहुना पनि अगाएर जानुपर्छ भनेर मैले एउटा गीत काट्न पनि लाएँ हो। नभए गीत गाउँदा गाउँदै हामी थाकेर हत्तु भइहाल्छौँ, मान्छे सुन्ने शक्ति नै हुँदैन हाम्रो। लु पढ्नुहोस् त अब।
अनि त्यसबेला परमप्रभुले
होइन, व्यवस्था विवरण किताब 4 अध्यायको 15 पददेखि म पढ्दैछु।
यसकारण आफ्नो विषयमा तिमीहरू खुबै होसियारी रहो,
आफ्नो विषयमा यता हेर्नुहोस् ल सबजना, मान्छे जाति तल पृथ्वी तलमा झरेपछि फेरि चिठी आयो, होसियार है होसियार मान्छेको सन्तान भनेर चिठी आयो। अनि
किनकि होरेबमा आगोको बीचबाट परमप्रभुले तिमीहरूसँग कुरा गर्नुभएको दिनमा तिमीहरूले त्यहाँ कुनै किसिमको रूप देखेनौ,
ल हेर्नुहोस्, त्यो त परमेश्वर मोसासँग होरेबमा पनि आउनुभयो अनि आएर चिठी लेख्दाखेरि यसो भन्नुभयो, याद गर्नु मेरो अनुहार, मेरो सकल, सृष्टिकर्ता परमेश्वरको सकल चाहिँ दुई खुट्टे मान्छेले कसैले देखेको छैन, मेरो अनुहार देखेको छैन है भनेर बाइबलमा चेतावनी आयो। त्यहाँबाट
नत्र कहीँ तिमीहरूले आफैलाई भ्रष्ट पारौला कि र आफ्ना निम्ति कुनै थोकको प्रतिमूर्ति रूपमा खोपेको मूर्ति बनाउलाउ कि, जस्तै पुरुष वा स्त्रीको आकार,
नत्र त कहीँ बिग्रिन्छौ है तिमीहरू। अनि ल हेर्नुहोस् त चेतावनी के आएछ, मान्छे जाति पापी भएर तल पृथ्वी तलमा झरेपछि कहिल्यै कुनै केटा र केटीको फोटो नबनाउनु, मूर्ति नबनाउनु। मलाई तिमीहरूले देखेकै छैनौ, मेरो मूर्ति बनाउन सक्दैनौ, मेरो चेहराको आकृति निकाल्न सक्दैनौ, भरे तिमीहरू पतित भएर झुकेर केटा र केटीको काहीँ मूर्ति बनाएर पुज्यो भनेदेखि चाहिँ तिमीहरू अझै बिग्रिँदै जान्छौ, बिग्रल हुँदै जान्छौ भनेर चिठी आयो। त्यहाँबाट
पृथ्वीमा भएको कुनै पशुको आकार,
ल हेर्नुहोस् त, अब मलाई हेर्नुहोस् यता, सारा संसारको मान्छेले विभिन्न पशुको पूजा गरेको हुन्छ, गाईको पूजा गरेको हुन्छ, कुकुर तिहारमा कुकुरकै पूजा हो, काग तिहारमा कागको पूजा, सुब्बाहरू छ भनेदेखि त 12 अवतार भन्छ। 12 अवतार भनेको चाहिँ संस्कृतमा हिलो पचाउन सक्ने शक्ति भनेर सुँगुरलाई पनि पुजेको हुन्छ, छक्कै परेर आमा म सुँगुरले हिलो खाएर पचाएको, यो चाहिँ हामी भगवान् बनाउनुपर्छ भनेर सुब्बाको सुँगुर बिना कामै चल्दैन। हेर्नु त बाइबलले के भन्दैछ, ए मान्छे जाति पशुको पूजा नगर्नु भन्यो कि भनेन? सबजना भन्नुहोस्, भन्यो। त्यहाँबाट अझै पढ्दै जानुहोस्।
आकाशमा उड्ने पखेटादार कुनै पक्षीको आकार,
ल हेर्नुहोस् त, अब गरुडको पूजा गर्छ गर्दैन मान्छेले? गरुडको पूजा गर्छ। त्यहाँदेखि
भुइँमा घस्रने कुनै जन्तुको आकार
ल हेर्नुहोस् त, अब घस्रिने जन्तुमा किसिम किसिम नागको पूजा गर्दै गरेको मान्छे कहाँ झऱ्यो? ल पढ्दै जानुहोस्।
वा पृथ्वीमुनि पानीभित्र भएको कुनै माछाको आकार,
आज जलदेवताको पूजा गर्छ। त्यहाँदेखि
नत्र त तिमीले आफ्ना आँखाहरू आकाशतिर उठाउँछौ र जब घाम, जुन र ताराहरू,
उठाउँछौ, एकछिन बिस्तारै घाम देख्छौ। अब मलाई थाहा थिएन बाइबलको कुरा, मलाई नाकमा सास दिने मेरो आमाको गर्भबाट मलाई जन्म दिने परमेश्वरको नामै थाहा थिएन। अनि मेरो बाबुबाजेले सिकाएको थियो, बिहानै उठ्नु कान्छा, उठेर घामको पूजा गर्नु भनेको थियो। अनि म बिहानै उठ्थेँ अनि घामलाई पानी चढाउँथेँ। यही सूर्य सहस्रांशु तेजोराशि जगतपते अनुकम्पाय भक्ताय घृणार्कम दिवाकर भन्थेँ। 26 वर्षसम्म त्यसो गरिबसेँ। यता संसारमा हेरेँ भने त एडभोकेट थिएँ, तर बाइबल पढ्दै जाँदा त मैले उल्टा काम गर्दै रहेछु। मैले त परमेश्वरलाई महिमा दिएको छैन रहेछ, मलाई उहाँलाई महिमा गरोस् इज्जत गरोस् भनेर बनाएको रहेछ। त घामलाई मैले अब मानिलिउँ सिलिङमा लाइट छ भने मैले आज यो घर बनाउने मान्छेलाई नपुजेर चाहिँ आज लाइटपट्टि फर्केर सिलिङको लाइट नै ठुलो हो भने जस्तै हो। त्यो मान्छे त छक्कै पर्छ, त्यो घरको मालिक आएर त के गरेको भाइ, यो त सबै मैले बनाएको त, यहाँ त उज्यालोको लागि पो लाइट लगाएको त भन्छ, हाँसै उठ्दो हुन्छ। त्यसले गर्दा मान्छेले घामको पूजा गरे। त्यहाँबाट
जुन र ताराहरू अर्थात् आकाशको सारा गणलाई देख्छौ, जब तिनीहरूलाई दण्डवत गर्न र तिनीहरूको पूजा गर्नलाई तिमी लयलित हुनेछौ।
ताराहरू देख्छौ, लालायित हुनेछौ।
यी थोकहरू त परमप्रभुका निम्ति तिम्रा परमेश्वरले सम्पूर्ण आकाशमुनि भएका सबै जातिहरूलाई दिनुभएको हो।
ल हेर्नुहोस् त, परमेश्वर निष्पक्ष हुनुहुन्छ। सारा संसारको मान्छेले घाम तापोस् भनेर घाम दिएको रहेछ। सारा संसारको मान्छेको लागि 12 घन्टाको दिन 12 घन्टाको रात होस्, सबै सिजन आओस् भनेर आकाशको ताराहरू नियमहरू राखेको रहेछ। अनि मान्छे जातिले जे मन पर्यो त्यही पुज्न थाल्यो हो। त्यसो गर्दा मान्छे जाति अझै बिग्रल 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 हुँदै गयो। अब रोमीको किताब 1:22 पदले भन्छ, हेर्नुहोस् है, त्यो त बाइबलको कुरा जान्नु एउटा ज्ञान हो, हवाईजहाज उडाउन जान्नु अर्को ज्ञान हो। त्यो त बाइबलमा ज्ञान दुईटा भनेको छ। एउटा चाहिँ मेरो पछाडि भन्नुहोस्, सांसारिक ज्ञान भन्नुहोस्, सांसारिक बुद्धि भन्नुहोस्।
सांसारिक बुद्धि,
अब सांसारिक बुद्धि छ भने मान्छे ब्रिलियन्ट छ भने डक्टर हुन्छ, इन्जिनियर हुन्छ, हवाईजहाज उडाइदिन्छ, त्यो चाहिँ सांसारिक बुद्धि भयो।
दबाई पानी आविष्कार गर्छ, गाडी बनाउँछ, बुद्धिजीवी मान्छे हुन्छ। यो चाहिँ संसारको बुद्धि भयो। तर स्वर्गीय बुद्धि भनेको चाहिँ मरेर मेरो आत्मा को जान्छ, स्वर्ग कसले बनायो, पृथ्वी कसले बनायो भनेर बुझ्नु जान्नु, यो कुरा चाहिँ फेरि स्वर्गीय ज्ञान भयो। त्यसले गर्दा अब संसारमा बुद्धिजीवी बुद्धिजीवी मान्छेहरू हुन्छन्, पाइलट हुन्छ, इन्जिनियर हुन्छ, सफ्टवेयर इन्जिनियर हुन्छ, कस्तो कस्तो ब्रिलियन्ट मान्छेहरू संसारमा हुन्छ। तर परमेश्वर को हो भने चाहिँ गाईलाई पुज्दै गरेको हुन्छ, बिरालु पुज्दै गरेको हुन्छ। म आज पटना युनिभर्सिटीमा मैले ब्रिटिस ल पढेको, इन्टरनेसनल ल, अन्तर्राष्ट्रिय राष्ट्र कानुन मैले पढेको पटना युनिभर्सिटीमा। ब्रिटिसको सिलेबस जुन चाहिँ हुन्छ त्यो खेलाँची होइन, त्यो ब्रिटिसको सिलेबस भएको चाहिँ पटना युनिभर्सिटीमा मात्रै पाउँथ्यो। अनि त्यहाँ मलाई सरकारले पढ्न पठायो हो, त्यहाँ पढ्न पाएको। त्यहाँनिर यति भयङ्कर किताब त हुन्छ नि, यत्रो यत्रो किताब चाहिँ खाइसकेको मान्छे किताब खोल्दैन, एक घन्टा उसको घरमा गएर लेक्चर दिनुहोस् भन्नुको लागि चाहिँ रसदाना मिठाईहरू लगेर जानुपर्छ, एपोइन्टमेन्ट माग्नुपर्छ। अनि एक घन्टा चाहिँ उसले लेक्चर दियो भने यत्रो ठेली किताब चाहिँ मुखैले बताइदिन्छ। फेरि संक्षिप्तमा भन्नुहोस् त सबजनाले, संक्षिप्तमा बताइदिन्छ, सट्टै दिमागमा हालिदिन्छ। त्यस्तो ब्रिलियन्ट ब्रिलियन्ट मान्छेहरू संसारको लागि चाहिँ। तर कुरा चाहिँ के हो भने बिहानै उठेर हेर्नुपर्छ, पिपलको रुखको वरिपरि धागो बाँधेर घुमेको घुमेकै घुमेको घुमेकै घुमेको घुमेकै गर्दै गरेको। संसारको निम्ति त त्यति बुद्धिजीवी भयो, तर स्वर्गको परमेश्वरको लगाउमा हेऱ्यो भने चाहिँ पिपलको रुखको वरिपरि धर्म कर्म गरेर घुमेको घुमेकै छ, गाईलाई पुजेको पुजेकै छ। त्यो त संसारिक ज्ञान अर्कै हो, स्वर्गीय ज्ञान अर्कै हो। अनि बाइबलले भन्छ रोमी 1:22 पदमा मान्छे जाति डक्टर छन्, साइन्टिस्ट छन्, इन्जिनियर छन्, कोही पनि लाटो हो भन्न चाहँदैनन्, बुद्धिमान भनी टोपल छन्, तर परमेश्वरको आँखा अगाडि चाहिँ मूर्ख भयो भनेर लेखेको छ। ल पढ्नुहोस्।
बुद्धिमान छौ भन्ने दाबी गर्दै तिनीहरू मूर्ख बने
मूर्ख बने,
र अविनाशी परमेश्वरको महिमालाई विनाश हुने मानिस,
त्यो विनाश नहुने, नाश नहुने, एकछिन भयो, विनाश नहुने, नाश नहुने स्वर्गमा बस्ने परमेश्वरको चाहिँ इज्जतलाई चाहिँ के गरे अरे भनेदेखि चाहिँ विनाश हुने। भन्नुहोस् त सबजनाले, विनाश हुने भनेको चाहिँ परालको काठको माटोले लिपेर पेन्टिङ गरेर एक दुई दिन चाहिँ झिलिक्कै परेको साडी लगाएको मान्छे बनायो। विनाश हुने भनेको भत्केर जाने बनायो, अनि त्यसको अगाडि रातभरि नाच्यो पनि भत्केर जाने चिज बनायो अरे। त्यहाँदेखि
विनाश हुने मानिस, चराचुरुङ्गीहरू,
मानिस, चराचुरुङ्गीहरू,
चारखुट्टे जनावरहरू र घस्रने जन्तुहरूको मूर्तिको प्रतिरूप परिवर्तन गरे।
जनावरहरू, देख्नुभयो। त्यहाँबाट 25 पदमा के भन्छ? सृष्टि, अब सब मलाई हेर्नुहोस् ल, बिस्तारै बुझ्नु पऱ्यो नि। सृष्टिकर्तालाई चाहिँ छोडेर डुप्लिकेट चिज पुज्यो अरे मान्छेले। 25 पद पढ्नुहोस् अब।
तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटे र सृष्टिकर्ताको सट्टामा जो साँच्चै सदा सर्वदा धन्य हुनुहुन्छ, तिनीहरूले सृष्टिको पूजा र सेवा गरे।
सत्यतालाई चाहिँ झुटसँग साटे, सृष्टिकर्ताको सट्टामा धन्य हुनुहुन्छ। हेर्नुहोस् त, कसैले कञ्चनजङ्घा पुग्छ, कसैले खोला पुजेको हुन्छ, कसैले देवी देउराली पुजेको हुन्छ, ढोग्दै हिँड्छन्। यसो हेर्दा नराम्रो गरेको होइन, राम्रो गरेको, तर कसलाई छोड्यो? परमेश्वरलाई छोड्यो, सृष्टिकर्ता परमेश्वरलाई छोड्यो। यति बुझ्नुभयो नि सबजना? बुझेको बुझेन भन्नुहोस्। अब यहाँसम्म आइपुग्यो। अब आइसकेपछि अब घरमा पालेको राम्रो कुकुर छ अरे, त्यो कुकुरलाई घरमा राखुन्जेलसम्म नुहाइधुवाइ गरेको हुन्छ, सफा गरेको हुन्छ। तर त्यो कुकुरलाई चाहिँ 10 दिन नालीमा छोड्यो भनेदेखि कुकुर नचिन्ने हुन्छ कि हुँदैन भन्नुहोस्? अब कुकुर त चिन्दै नचिन्ने हुन्छ। त्यस्तै प्रकारले पापी त भयो भयो, झर्दै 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 गयो, मान्छेको हृदय पनि फोहोरी भयो। अब फोहोरी भइसकेपछि बाइबलले भन्छ मर्कस 7 अध्यायको 20-21 पदमा मान्छेको हृदय पनि पापले पुरा भरियो, भित्रै पापी, बाहिरै पापी, विचारमै पापी, हेराइमै पापी, सोचाइमै पापी, बोलाइमै पापी भयो मान्छे, त्यति साह्रो पापी भयो। पढ्नुहोस्।
अनि उहाँले भन्नुभयो, मानिसबाट जे बाहिर निस्कन्दछ त्यसैले मानिसलाई अशुद्ध पार्दछ,
भन्नुभयो बाहिर निस्कन्दछ होइन, त्यहाँ पढ्दै जानुहोस्, पढ्दै जानुहोस्।
किनभने भित्रबाट नै,
अब सबजना सुन्नुहोस् है, मान्छे जातिको भित्रबाट चाहिँ भनेको हृदयभित्रबाट
अर्थात् मानिसहरूको हृदयबाट नै खराब विचार,
बाट नै ल हेर्नुहोस् त। अब सबजना मलाई हेर्नुहोस्। अब हेर्दा हामी जति नै सुकिलो लुगा लगाउँ, जस्तै पढेको भनौँ, हामीहरूको हृदयभित्रबाट नराम्रो विचार निस्किन्छ। यो कुरा तपाईँले स्वीकार गर्नुभयो भने ओछ्यानमा बसी बसी मान्छेले मनमै खुकुरी बोकेर अर्का घरमा काटेर आउँछ रिस उठेर। त्यति साह्रो मान्छेको विचार कुदेर जान्छ। त्यसले गर्दा मान्छे ओछ्यानमा हुन्छ, विचार चाहिँ कहाँ कुदेको कुदेकै हुन्छ। अनि सबै विचार चाहिँ भित्तामा पिक्चरमा आउनु हो भनेदेखि बुढाको विचार देखेर बुढी भाग्छिन्, बुढीको विचार देखेर चाहिँ बुढो भएको छ, ती स्क्रिनमा आउनु हो भने चाहिँ बुढीको विचार आउँदैछ, त्यो अर्कै केटाको याद आयो भने बुढो बस्छ त्यहाँ भन्नुहोस् सबजनाले। फेरि बुढो त्यहाँ बसेको छ, बुढीले यसो चिया ल्याउँदाखेरि त थुप्रो केटीहरूको विचार गर्दैछ, भिडियो आउँदा बुढीले चिया दिन्छ कि त्यहीँ फ्याँकिदिन्छ चिया। तर सबै यो विचारलाई परमेश्वरले प्राइभेट राखिदिएको छ। के राखिदिएको छ भन्नु सबजनाले? प्राइभेट। हेरे, होसियार गरे, तेरो बुढीले नदेखे त मैले त देखेको छ है, कुरा याद गर्नु है। त्यसले गर्दाखेरि सोचेको कुरा पनि सबै सोच्ने बित्तिकै बाहिर आवाज आउनु कस्तो हुन्थ्यो होला, बसिसक्नुहुन्थ्यो हो? सोचेको कुरा पनि आवाज आउँदैन, सबै प्राइभेट राखिदिएको छ। त्यसले गर्दा बाइबलले भन्दैछ भित्रबाट खराब विचार आइबस्छ अरे। अनि अब परस्त्रीगमन, परस्त्रीगमन भनेको चाहिँ सुन्नुहोस् सबजनाले, संसारमा नि यो बाइबलको कुरा नबुझुन्जेलसम्म मान्छेलाई आफूलाई स्मार्ट लाग्छ कि बाइबलको कुरा बुझ्दै गएपछि मान्छेहरू हुन्छ।
परस्त्रीगमन,
परस्त्रीगमन भनेको पढेको हुन्छ, राम्रो लुगा पनि लगाएको हुन्छ, खाना पनि मान्छेले धोइधाइ गरेर खान्छन्, मास्टर पढेको हुन्छ। परस्त्रीगमन भनेको बिहा नगरिकन केटी साथी हुनु। अब साथी मात्रै हुनु नराम्रो कुरा होइन, साथी मात्रै हुनु त अर्कै कुरा हो। तर आजकल चाहिँ लिभिङ टुगेदर भन्छ। लिभिङ टुगेदर भनेको बिहा गरेकै छैन, उनीहरू बुढाबुढी जस्तो जिन्दगी जिएको हुन्छ। अनि यो कुरा बाबुआमाले देखेको हुँदैन, बाउलाई सोधेर बाउ म एउटा केटीसँग घुम्नु पर्यो, अर्काको छोरीसँग, अनि उसँग यस्तो खालको मेरो अवैध सम्बन्ध राख्नु पऱ्यो भने उसकै बाउले पनि दिँदैन, अर्काको छोरीको त्यो बाउले त दिँदै दिँदैन, त्यसको दाजुले भेटे पनि कुटेर पिटेर मार्छ। तर मान्छेले लुकेर अवैध सम्बन्ध राखेको हुन्छ, यसलाई भन्छ फर्निकेसन, नेपालीमा परस्त्रीगमन भन्नुहोस्।
परस्त्रीगमन,
अब त्यो परस्त्रीगमनको पापले पनि मान्छे व्याप्त हुन्छ। स्वर्गले हेर्दाखेरि चाहिँ तल त्यति साह्रो मान्छे झर्दै झर्दै गयो। त्यहाँबाट व्यभिचार भनेको धेरै स्वास्नी हुनु अथवा ल्याउन नसके तापनि ल्याउने विचार हुनुलाई पनि बाइबलले भन्छ व्यभिचारी हुन्छ।
व्यभिचार,
भित्र चाहिँ त्यस्तो विचार हुन्छ। त्यहाँबाट रिस उठेपछि मारिदिन्छु भन्छ हो।
हत्या,
अब म तँलाई 1000 पैसा दिन्छु भन्यो भनेदेखि त छ र त दिन्छु भन्दैछ, मारिदिन्छु भनेको हत्या गर्ने शक्ति छ, लडाइदिन्छु है, तर पुलिसले गर्दा मात्रै नमारेको भनेको, मारिदिन्छु भनेको हो। पुलिस संसारमा नआउनु मान्छेले मारिदिइहाल्छ, किन पुलिस त आउँदैन हो। त्यो त हत्या भन्दैछ। त्यहाँबाट अब चोरीको पाप हुन्छ।
चोरी,
अब तपाईँ हामीलाई कसैले चोर भने रिस उठ्छ हो कि होइन? तर काम गर्ने क्षेत्रमा हामी 9देखि, अघि एउटा छोरीले भन्दै थियो 7 बजीसम्म ड्युटी छ भने साँच्चै सिन्सियरली 9देखि 7 बजीसम्म हामी पक्का ड्युटी गरेको हुँदैन। कता कता चाहिँ हामीले अलिकति ठगिदिएको हुन्छ। त्यहाँ कामचोर भन्छ त्यसलाई। के चोर अरे? कामचोर। फेरि मालिक आयो भने सबजना क्रिस्चियनहरू पनि त्यस्तै हुन्छ कति। त्यता चोरीको पाप पनि हामीहरूकोमा हुन्छ। एउटा देखी चोरी हुन्छ, एउटा अनदेखी चोरी हुन्छ। चोरीको पाप। त्यहाँबाट अब लोभ नलाग्ने कोही हुँदैन।
लोभ,
अलिकति खुसुक खुसुक यता सर्नुभयो भने चाहिँ नि पछाडि आउनेलाई राम्रो हुन्छ हो। यहाँ अलिक जग्गा छ कि जस्तो लाग्यो, हाम्रो बहिनी सारा भएको जग्गामा छ कि छैन है? ल ल, अब हामी पढ्दै अब बस्दै जाने, सेटल हुँदै जाने। तर चोरीको पाप पनि हुँदो रहेछ। त्यहाँबाट अरू
लोभ, दुष्टता, छल, कामुकता,
लोभ अनि दुष्टता, छल्ने पाप, कामुक। अब सुन्नु सबजनाले, कामुकता भनेको चाहिँ पशु प्राणीको व्यवहार भन्नुहोस् त सबजनाले।
पशुपानीको व्यवहार,
अब हेर्दा मान्छे राम्रो छ, मास्टर गरेको होला, पढेको होला, तर पशुको व्यवहार हुन्छ मान्छेकोमा। अनि पशुको व्यवहार भनेको कुकुरलाई पनि रिस उठेपछि यसो गर्छ, हेर्नुहोस्, अर्को कुकुरलाई रिस उठेपछि गर्छ गर्दैन भन्नुहोस् सबजना। मान्छेलाई पनि साह्रो रिस उठ्यो भने तेरो भन्छ। थुप्रो तपाईँले राम्रो विचार गर्नुहोस्, पशुसँग मान्छेको धेरै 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 यस्तो चरित्र मिल्छ। अहिले मेरो त्यतापट्टि सेसन गयो भने त्यो 1 घन्टा लाग्छ मलाई, मान्छे पशु जस्तै हुन्छ भनेर म तपाईँलाई बताउनु पऱ्यो भने 1 घन्टा लाग्छ। तर अलिकति बताएको। अनि मान्छेको बेहोरा चाहिँ आज पशुले जस्तो अब आफ्नो दिदीबहिनी चिन्दैन, आमा चिन्दैन, त्यस्तै प्रकारले मान्छे जातिले मौका पायो भनेदेखि चाहिँ बाटोमा हिँडेको सबैलाई सोरौँ, सबैलाई आफ्नै बनाऊ भन्ने विचार हुन्छ। त्यसले गर्दा मान्छेको र पशुकोमा आज भिन्नता साह्रो साह्रो हुँदैन।
त्यहाँदेखि अर्को कामुकता, यो पशुको व्यवहार।
कामुकता,
अनि कुदृष्टि भनेको अब मान्छेकोमा, तपाईँकोमा अहिले मोबाइलमा मात्रै सानो क्यामेरा होला, तर तपाईँको गतिलो क्यामेरा, क्यानन क्यामेरा चाहिँ यहाँ राखिदिएको छ।
कुदृष्टि,
यो क्यामेरालाई यसो हेऱ्यो भने चाहिँ ज्यादा जस्तो चाहिँ नराम्रै कुरा हेर्न मान्छेलाई रहर हुन्छ। त्यसले गर्दा मान्छेको आँखाले विभिन्न दिनभरि नराम्रो चिजहरू क्याप्चर गरेर ल्याउँछ। त्यसले गर्दा त्यो चाहिँ आज कुदृष्टि भन्छ, नराम्रो नराम्रो। अहिले यहाँनिर यो हलमा कतिजना मान्छे छ, हामी चिन्दैनौँ कस्तो मान्छे छ भनेर। हेर्दा बाइबल पनि बोकेको होला, तर तपाईँलाई संसारमै पनि एउटा कम्पनीले चिन्छ तपाईँ चाहिँ कस्तो मान्छे हो भनेर। म बताउँ, तपाईँ जस्तै स्मार्ट हुन खोज्नुहोस्, तपाईँलाई अमेरिकामा गएर गुगल कम्पनीमा यो मान्छेको नम्बरमा हेर्नुहोस् त, यो मान्छेले एक सालभरिमा के के हेरेछ भन्दाखेरि गुगलले बताइदिन्छ। एक साल तपाईँले रेकर्ड डिलिट गर्यो भने गुगलले चाहिँ यसले 7:15 जाँदा यो हेऱ्यो, यो अलिक नाङ्गो नाङ्गो कुरा हेऱ्यो, यो हेऱ्यो, यहाँ टिकटकमा केटी नाचेको हेऱ्यो, यहाँ अलिकति घिनलाग्दो चिज हेऱ्यो, सबै रेकर्ड देखाइदिन्छ। संसारमै पनि गुगलमा त्यस्तो रेकर्ड हुन्छ। त्यसले गर्दा मान्छेले आँखाले राम्रो चिज हेरेको हुँदैन। त्यहाँदेखि अर्को अर्काको कुरा नगरी भातै खाँदैन मान्छेले।
निन्दा,
त्यहाँबाट घमण्ड, मूर्खता निस्कन्छन्।
घमण्ड, मूर्खता निस्कन्दछन्। यी सबै खराब कुराहरू
यी सबै खराब कुराहरू देख्नुभयो।
भित्रबाट नै निस्कन्दछन्
मान्छेलाई, मलाई भयङ्कर लाग्थ्यो, म बाहुनको छोरा, एडभोकेट पढेको भनेर, तर बाइबलले स्क्यान गरेर हेर्दाखेरि चाहिँ म भित्रबाट कति असाध्य धेरै पाप निस्किँदो रहेछ। मेरी आमाले भन्थिन्, छोरा होस्टेलबाट आइस हो, यहाँ हाम्रो भाइलाई राखेकै राम्रो होला, भाइले के निकाल्न आँट्यो। सुन्नुहोस् त, यसो गर्दा पनि डिस्ट्र्याक्सन हुन्छ, भरे भएको चाहिँ केही पनि हुँदैन। अब मेरो आमाले भन्थिन्, छोरा होस्टेलबाट आयो, कति भोक लाग्यो होला, अनि मेरो छोरो राम्रो छ पढ्नमा भनेर अचार पिसेर मुलाको अचार बनाएर राम्रो राम्रो खानेकुरा दिन्थिन्। अनि मलाई चाहिँ होस्टेलमा साथीभाइहरूसँग बस्दा मैले गरेको उपद्रव झलझल याद आउँथ्यो। आमाले मलाई राम्रो कान्छो छोरा भन्थिन्, तर म होस्टेलमा साथीभाइहरूसँग उपद्रव गरेको, नराम्रो कुरा बोलेको, नराम्रो जोक्स सुनेको, मैले पनि त्यो जोक्समा दाउरा थपेको, अनि कस्तो प्रकारको घिनलाग्दो चिजहरू हेर्दै गएपछि 17, 18, 19 वर्षको उमेरमा म कुहिँदै गएको। मेरो जीवन फर्सी बाहिरबाट हेर्दा राम्रो, तर भित्र सडेको थियो। अनि आमाले मलाई कान्छा मुलाको अचार खान्छस्, घिउ पनि खान भनेर थप्दा आँखाबाट आँसु आउला आउला जस्तो हुन्थ्यो। मेरी आमाले मलाई राम्रो सम्झिँदैछिन्, तर म खासै राम्रो होइन। त्यति बेलै मलाईदेखि विरक्त लाग्थ्यो मेरो जीवनमा। त्यसले गर्दा भित्रबाट मान्छे फोहोरी कुरा निस्किएपछि मान्छे के हुन्छ अरे भन्दा पढ्नुहोस् त भाइ,
र मानिसलाई अशुद्ध पार्दछन्,
देख्नुभयो, मान्छे अशुद्ध हुन्छ। अब अशुद्ध भइसकेपछि मान्छे फोहोरी भयो, पापी भयो। अनि अब जीवनकालभरि कतिचोटि ढाँट्छ मान्छेले, जीवनकालभरि कति रिसाउँछ, जीवनकालभरि कति अर्काको निन्दा गर्छ मान्छेले, जीवनकालभरि कति नराम्रो कुदृष्टि गर्छ। त्यसलाई मिलाउँदै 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 लिँदा the sum total भन्छ नि इङ्ग्लिसमा, त्यसलाई जोड्यो भनेदेखि चाहिँ मर्ने बेलामा चाहिँ मान्छेको पापको चाहिँ इन्ट्रेस्टसँग, सबजना इन्ट्रेस्टसँग भन्नुहोस् त, इन्ट्रेस्टसँग जोड्दाखेरि चाहिँ अब जसरी हामी ब्याङ्कमा पैसा हाल्छौँ, हाल्दै गयो हाल्दै गयो भने अलिकति इन्ट्रेस्ट लाग्दै लाग्दै जान्छ। अनि पाप पनि थपिँदै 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 गइसकेपछि चाहिँ भजनको किताब 40:12 पद पढ्नुहोस्, कति धेरै पापहरू हुन्छ अरे।
किनकि अनगन्ती खराबीहरूले
कति रहेछ सबजनाले अनगन्ती भन्नुहोस् त।
अनगन्ती
अनगन्ती भनेको गन्न नसकिने, इन्युमेरेबल हुन्छ अरे। अनि घेरेका छन्,
मलाई घेरेका छन्। मेरा अधर्महरूले मलाई यतिसम्म पक्रेका छन् कि म आँखा माथि उठाउन सक्दिनँ।
यतिसम्म पक्रेका छन्, सक्दिनँ,
ती मेरा टाउकाका केशभन्दा पनि बढी छन्।
टाउकाका केसभन्दा पनि बढी छन्। त्यसले गर्दा हामी मर्नुभन्दा अगाडि हाम्रो पाप घटेको हुँदैन, पाप बढ्दै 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 गएको हुन्छ। अब यो एउटा पाटा भयो, अब म तपाईँलाई बताउँछु। अब परमेश्वर चाहिँ कहाँ हुनुहुन्छ त भन्दा बाइबलले भन्छ परमेश्वर स्वर्गमा हुनुहुन्छ। यहाँ त पृथ्वी तलमा मान्छेले जे पाए त्यही पुज्दैछन्, जे पाए त्यही खाँदैछन्, जे पाए त्यही बोल्दैछन्, झगडा गर्दैछन्, अनि चोरेर पनि भाग्दैछन् कतिजना, पुलिसले पक्रिन सकेको छैन। अनि परमेश्वर चाहिँ माथि स्वर्गमा हुनुहुन्छ भनेर बाइबलले भन्छ। अब यो परमेश्वर चाहिँ पृथ्वी तलमा, सुन्नुहोस् है ध्यान दिएर, मन्दिरमा पनि बस्नुहुन्न अरे, गुम्पामा पनि बस्नुहुन्न, गिर्जामा पनि बस्नुहुन्न। अब यहाँनिर प्रभुको घर प्रभुको घर भन्छौँ, अनि हामी अहिले चाटचुट्टै छोडेर गइसकेपछि प्रभु चाहिँ टुक्रुक्कै यहाँ मुढामा बसेर मेरो घर हो, अब सबजना गइहाले एक्लै छु भनेर बस्नुहुन्छ होला। त्यो त हामीहरूको कति गलत फेमी हुन्छ क्रिस्चियनको पनि। यो चाहिँ एउटा पृथ्वी तलमा टाउकोमा पानी नचुइयोस्, एउटा छत भएको जग्गा होस् भनेर क्रिस्चियनहरू भेला भएर सेवा गर्ने एउटा जग्गा मात्रै हो। यसलाई प्रभुको घर चाहिँ पुरानो नियममा भन्थ्यो। नयाँ घरमा चाहिँ अब आज हामी यहाँ जुट्यौँ, भोलि यो घर लड्यौँ, रुखको फेदमा जुट्दा पनि हुन्छ, ढुङ्गामाथि बस्दा पनि हुन्छ, ग्राउन्डमा गएर बस्दा पनि हुन्छ। प्रभुको घर चाहिँ बाइबलले भन्छ क्रिस्चियनको हृदय हो भन्छ हो। त्यसले गर्दा बाइबलले भन्छ, यशायाको किताब 66 अध्यायको 1 पद पढ्नुहोस् कसरी, परमप्रभुले चाहिँ के भन्नुहुन्छ।
परमप्रभु यसो भन्नुहुन्छ,
अब सुन्नुहोस् है, यो आकाश पृथ्वी बनाउने परमप्रभु चाहिँ यसो भन्नुहुन्छ,
स्वर्ग मेरो सिंहासन
स्वर्ग चाहिँ मेरो बस्ने जग्गा हो,
र पृथ्वी मेरो पाउदान हो।
देख्नुभयो, पृथ्वी चाहिँ मेरो खुट्टा राख्ने जग्गा जस्तो मात्रै हो। अनि
तब त्यो भवन कहाँ छ
त्यो भवन, त्यो घर कहाँ छ?
जो तिमीहरू मेरा निम्ति बनाउँछौ?
मान्छेले त किसिम किसिम यतै मन्दिर, यतै गिर्जा, यतै गुम्पा, यतै मस्जिद बनाइहेर्छ। किन भन्दा ईश्वरलाई राख्न खोजेको अरे मान्छेले। सुन्नुहोस्, अब ईश्वरलाई राख्न खोजेको उसले। अनि ईश्वर पनि किसिम किसिम, कसैको 10वटा हात, कसैको 5वटा हात, 2टा हात भएको, अब म जे मन पऱ्यो त्यस्तै बनाएर राख्दैछ उसले। तर बाइबलको परमेश्वरले चाहिँ भन्नुहुँदैछ, म चाहिँ मन्दिरमा बस्दिनँ। पढ्दै जानुहोस् त,
र मेरो विश्राम स्थान चाहिँ कहाँ छ?
कहाँ छ
किनकि ती सबै कुराहरू मैले मेरै हातले बनाएका हुन्
सबै कुराहरू? ढुङ्गा पनि बनाएँ, मार्बल पनि मैले बनाएँ, काठ पनि बनाएँ, अनि तिमीहरूले मेरो लागि कस्तो घर बनाउन खोजेको भनेर अझै मुनि पढ्दै जानुहोस् त,
अनि ती सबै कुराहरू रहेका छन्।
रहेका छन् हो।
परमप्रभु भन्नुहुन्छ,
अब यति बुझिसकेपछि प्रेरितको किताब बुक अफ एक्ट 17:24 पढ्नुहोस्। प्रेरितको किताब 17:24 अब प्रश्न पार्छ, अब पढ्नुहोस्।
परमेश्वर जसले
अब सुन्नुहोस् है, परमेश्वर जसले
यो संसार र यसमा भएका सारा थोकहरूलाई बनाउनु भयो,
कति राम्रो बुझाएर भन्दैछ, हेर मान्छे जाति, परमेश्वर जसले संसार सबै भएको जुन घाम ताराहरू बनाउनु भयो,
उहाँ चाहिँ स्वर्ग र पृथ्वीका प्रभु हुनुभएको हुनाले
स्वर्ग पृथ्वीको परमेश्वर भएकोले गर्दा,
हातले बनाएको मन्दिरहरूमा बस्नुहुन्न।
देख्नुभयो, एउटा नानीलाई पढाएको जस्तो पढाउँदैछ बाइबलले। मान्छे मर्नुभन्दा अगाडि बुझिराख्न, आकाश पृथ्वीको मालिक यहोवा परमेश्वर चाहिँ हातले बनाएको मन्दिरमा बस्नुहुन्न भन्ने एउटा कुरा। अनि यो पढ्दै जाँदा छ्यान्नै भयो, अरे अहिलेसम्म गुम्पा मन्दिर कता कता धाउँदै थिएँ, तर साँचो परमेश्वर त मन्दिरमा बस्नुहुन्न रहेछ। बुद्धि खोलिन्छ कि खोलिँदैन भन्नुहोस् न सबजना, जोडले भन्नुहोस् त, खोलिन्छ हो। त्यहाँबाट 25 पदमा यसो भन्छ। अब सबजना फेरि मलाई हेर्नुहोस् यता, अनि बुझ्नुहुन्छ। मान्छे जातिले देवी देवता राख्छन्, के के राख्छन्, त्यहाँबाट त्यहाँ फुल चढाउँछन्, पानी चढाउँछन्, फलफुल चढाउँछन्, सबै चढाउँछन्। यसो हेर्दा राम्रो देखिन्छ, तर परमेश्वरले चाहिँ यसो भन्नुहुन्छ, अरे संसारभरि एप्पल मैले फलाएको, संसारको खोला मैले बनाएको, समुद्र मैले बनाएको, मेरै एप्पल टिपेर मलाई दिन्छ यसले, के गरेको यस्तो भने जस्तै नि, मलाई तिर्खा लागेको जस्तो खोला मैले बनाएँ, ऊ पो बाटो भएर मलाई पानी चढाइबस्छ। त्यसो नगर है, तैँले त्यो नबुझेर के केलाई गर्दैछस्, मलाई चाहिँ तेरो पूजा पनि चाहिँदैन, मलाई फुल पनि चाहिँदैन, मलाई अक्षता पनि चाहिँदैन, मलाई फलफुल पनि चाहिँदैन, मैले पो तँलाई सास, मैले पो पृथ्वी तलमा एप्पल फलाउँछु, मैले पो काँक्रा फलाउँछु, मैले पो अम्बक फलाउँछु, मैले पो सबैलाई जीवन दिन्छु त लठुवा भने जस्तै हो। पढ्नुहोस् अब 25 पद।
न त उहाँले केही खाँचो परे झै गरी मानिसहरूका हातबाट सेवा नै लिनुहुन्छ, किनकि उहाँले पो सबैलाई
न त उहाँले खाँचो परे झैँ गरी लिनुहुन्छ। हेर्नुहोस् त, बाइबलले कति राम्रो कुरा बुझाउँदछ। उहाँले पो सबैलाई मुटु ढुक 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 पार्ने उहाँ हो।
जीवन,
त्यहाँदेखि
सास र सब थोक दिनुहुन्छ।
बिस्तारै बिस्तारै सास भनेको अहिले हामी सास फेर्छौँ, सास उहाँले दिएको। सबथोक भनेको खाने पिउने कुरा, घाम पानी, लाउने लुगा, राति निन्द्रादेखि सब कुरा उहाँले दिनुहुन्छ। उहाँले मुखले भन्ने बित्तिकै समुद्र बनिएको। अनि मान्छे जातिले अज्ञानतामा खोलाको पानी ल्याएर एउटा केही चिजलाई चढाइ हेर्छन्, गर्दैछु जस्तो लाग्छ, तर बाइबलको सत्य परमेश्वरले भन्नुहुन्छ, मलाई त यस्तो चाहिँदैन, तिमीहरूले अज्ञानतामा गरेको, मैले पो सबैलाई जीवन दिँदैछु त भनेर भन्नुहुन्छ। अब यो बाइबलको कुरा चाहिँ मान्छेको कानमा पुग्छ। अनि कानमा पुग्दाखेरि चाहिँ मान्छे जातिले अरे यस्तो पो रहेछ त, गलत बाटोमा हिँड्दैछु भनेर फर्क्यो भने राम्रो कुरा हो। यो बाइबलको वचन अहिले जो मैले सुनाउँदैछु, यो चाहिँ परमेश्वरले तपाईँलाई छोरा यता हो, यता बाटो हो, गल्ती बाटो जाँदैछस्, फर्किन फर्की भनेर बोलाएको। यसरी बोलाउनुहुन्छ परमेश्वरले मर्नुभन्दा अगाडि, किन उहाँले सास दिएको, उहाँले बनाएको। अनि यो बोलाउँदा चाहिँ उहाँले कहाँसम्म बोलाउनुहुन्छ अरे भन्दाखेरि चाहिँ जहाँदेखि घाम झुल्किन्छ, अब घाम झुल्किने देश कुन चाहिँ हो, कसैले जापान भन्छन्, त जहाँ घाम अस्ताउँछ त्यहाँसम्मको मान्छेलाई, संसारको राष्ट्रको मान्छेलाई यता हो यता, यता हो यता भनेर भजनको किताब 50 अध्यायको 1 पद अनुसार बोलाइबस्नुहुन्छ। मान्छेको जिन्दगी छोटो हुन्छ, आज बोलाउनुहुन्छ, भोलि बोलाउनुहुन्छ, कतिले पत्याउँछन् कतिले पत्याउँदैनन्। लु पढ्नुहोस्, भजन 50 अध्यायको 1 पद पढ्यौँ।
शक्तिशाली परमेश्वर अर्थात् परमप्रभु बोल्नु भएको छ र सूर्योदयदेखि
शक्तिशाली परमेश्वर बोल्नु भएको छ, घाम उदय भएको जग्गादेखि घाम अस्ताउने जग्गासम्म पृथ्वीका मानिसहरूलाई।
सूर्य अस्तसम्म पृथ्वीका मानिसहरूलाई बोलाउनु भएको छ।
हेर्नुहोस् त कति सुन्दर रहेछ बाइबलको वचन। हैन, आज तपाईँलाई यहाँ कसैले बोलायो होला, जाउँ न दाई, जाउँ न दिदी, जाउँ न भाइ, आज मिटिङमा कस्तो शान्तिको कुरा पो हुन्छ त भनेर बोलायो। हेर्दा यसो मान्छे आएर बोलायो, तर त्यो मान्छेको पछाडि चाहिँ बाइबलले बोलाएको थियो र उसले तपाईँलाई निम्तो दिन गएको। बोलाउन चाहिँ परमेश्वरले बोलाउनु हुँदैछ। अब उसले मात्रै बोलाएर त अलिकति माछा भात पकाएर खुवाउँथ्यो होला, अरू के गर्छ, केही न केही। तर वास्तवमा चाहिँ कसले बोलाउनु हुँदैछ मेरो पछाडि भन्नुहोस्, परमप्रभुले भन्नुहोस् त। हो त्यो बोला। अब कसलाई बोलाउनु हुन्छ भन्दाखेरि संसारमा चाहिँ यस्तो हुन्छ, अब यहाँ यो बेङ्गलोरतिर नहोला, युपीतिर बिहारतिर गयो भनेदेखि चाहिँ ठुलो जात जाने मन्दिर अर्कै हुन्छ, सानो जातको मन्दिर अर्कै हुन्छ, ठुलो जातले पानी निकाल्ने कुवा अर्कै हुन्छ, सानो जातले पानी निकाल्ने कुवा अर्कै हुन्छ। तर परमेश्वरले चाहिँ सबैलाई सास दिएकोले गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ भजनको किताब 49 अध्याय 49 आउनुहोस्, भजनको किताब 49 अध्यायको 2 पद पढ्नुहोस्।
नीच र उच्च दुवैले,
देख्नुभयो, निच भनेको तल्लो दर्जाकोले पनि भन्दैछ प्रभुले, प्रभुको निम्तो चाहिँ सबैलाई छ। अनि
धनी र गरिब दुवैले एकसाथ,
धनी र गरिब दुवैले एकसाथ। अनि एक पद पनि पढ्नुहोस् त।
हे सबै जाति जातिका मानिसहरू हो,
हेर्नु त कसलाई बोलाएको रहेछ, सबै जाति जातिका मानिसहरू।
यो सुन, संसारका सबै बासिन्दाहरू हो,
यो सुन, कति प्यारो प्रभुले संसारका सबै बासिन्दाहरू। अनि कान लगाऊ, अनि
कान लगाऊ। नीच र उच्च दुवैले,
सानो ठुलो सबैले सुन न भन्नुहुँदैछ। अनि
धनी र गरिब दुवैले,
हो, त्यसले त परमेश्वरले पक्षपात गर्नुहुन्न भन्नु सबजनाले। अब कहाँ लेखेको छ? उहाँको लागि पढेको पनि केही ठुलो होइन, नपढेको पनि केही ठुलो होइन, माग्ने पनि केही ठुलो होइन, प्रेसिडेन्ट पनि केही ठुलो होइन, उहाँले सबैलाई हेर्नुहुन्छ। अनि रोमी 2:11 पदले भन्छ परमेश्वरकोमा चाहिँ पक्षपात छैन। उहाँले संसारको सबै मान्छेलाई हेर्नुहुन्छ, सबैलाई माया गर्नुहुन्छ, कसैलाई काखी पनि चेप्नुहुन्न। लु पढ्नुहोस् हो के हो, रोमी 2:11।
किनभने परमेश्वर पक्षपात गर्नुहुन्न।
परमेश्वर हो, मैले भनेको कुरा चाहिँ बाइबलमा आधारित छैन भने तपाईँले मलाई सोद्धा हुन्छ। परमेश्वरकोमा चाहिँ पक्षपात छैन भन्नुहोस् त फेरि सबजनाले।
परमेश्वरकोमा पक्षपात छैन।
अब फेरि सुन्नुहोस् है, अब यो परमेश्वर पक्षपात नभएपछि चाहिँ परमेश्वरले संसारको मान्छेलाई हेर्दाखेरि चाहिँ फेरि दोहोऱ्याएर भन्छु, धनी पनि देख्नुहुन्न, गरिब पनि देख्नुहुन्न, ठुलो पनि देख्नुहुन्न, सानो पनि देख्नुहुन्न, तर एउटै कुरा देख्नुहुन्छ, सबैले आज बाटो बिराएर गएको, सबै पापी भएर लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन।
धर्मी कोही छैन, एउटै पनि छैन।
12 पद
तिनीहरू सबै बाटोदेखि भट्किएका छन्,
देख्नुभयो, यहाँ धनी पनि देख्नु भएन, गरिब पनि देख्नु भएन, सबै बाटोदेखि भड्केर गएको मात्रै देख्नुभयो। त्यहाँदेखि
तिनीहरू एकसाथ बेकम्म भएका छन्।
हो सबै आलु सडे जस्तै मान्छे जाति सबै कुहियो होइन, त्यस्तो भयो। अब त्यस्तो भइसकेपछि चाहिँ अब मान्छे जातिकोमा एउटा कुरा त छ हो, जसरी अघि मैले भने नि, एउटा खैनी खाँदाखेरि पनि त्यो खैनीको प्याकेटमा लेखेको कुरालाई लात्ताले दिएर मात्रै उसले खानुपर्छ। रक्सी खाँदा पनि छोड्दैन है भनेर मिचेर त्यो रक्सी उसले ग्लासमा सारेर खानुपर्छ। त्यस्तै प्रकारले जब जब मान्छेले पाप गर्छ, पाप गर्दा भित्र विवेकले चाहिँ नगर भनेको हुन्छ। राम्रै राम्रै कुराको लागि रिसाउँदा पनि छि बेकारमा नरिसाउनु पर्थ्यो हो भनेर भित्रबाट टेलिफोन आइहाल्छ, एउटा भित्र घन्टी बज्छ। ढाँट्दाखेरि पनि तपाईँको कामै बन्यो भने पनि छि राम्रो प्रकारले त गरिन है भनेर भित्र विवेक कराएकै हुन्छ। भित्र परमेश्वरले संसारको सबै जातिकोमा एउटा घन्टी राखेको हुन्छ, घन्टी, त्यो विवेक बजिबस्छ। त्यसले गर्दा अब यो परमेश्वरले चाहिँ मान्छे जातिलाई बाइबलको द्वारा, वचनद्वारा बोलाउनुहुन्छ। अनि कति मान्छेले बाइबलको वचन सुन्दैनन्, आज सुनायो अटेरी गर्छन्, अनि जिन्दगी डाँडा काट्दै काट्दै गएको हुन्छ। अनि बाइबलले भन्छ भजनको किताब 56 अध्यायको 8 पदमा भागी भागी हिँडेको पनि उहाँले रेकर्ड राख्नुहुन्छ। यो मान्छे भाग्दैछ, जिन्दगी छोटो छ, मैले बोलाउँदैछु, मैले बोलाउँदा मानेन भने यो मान्छेको जिन्दगी डेन्जरमा छ, पापले तानेर नरकमा लग्यो भने त यो फर्केर कहिले आउन पाउँदैन, त्यसले गर्दाखेरि यो भागेर हिँड्दैछ, रेकर्ड चाहिँ राख भनेर परमेश्वरले स्वर्गदूतलाई रेकर्ड लेख्न आउनुहुन्छ। अनि हो कि हेर्नुहोस्, भजनको किताब 56 अध्यायको 8 पद पढ्नुहोस्।
म भागी भागी हिँडेको हिसाब
म भागी भागी हिँडेको हिसाब हो।
तपाईँले लिनुभएको छ।
अब सबजना हेर्नुहोस् त, अब अर्को पाटापट्टि जाउँ ल। अब यशायाह किताबमा आउनुहोस् यहाँनिर। अब एउटा पाटा सकियो,